एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ।
मौका पायो कि आफ्ना विरोधीहरूलाई झम्टिहाल्ने स्वभाव भएका प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक फेरि रवि लामिछाने र प्रचण्ड विरुद्ध आगो ओकलेका छन्।
पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने, यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। सरापै सरापै छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सरापै सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका श्रापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको श्रापले मर्ने होइन।
नमस्कार दर्शकबिन, मौका पायो कि आफ्ना विरोधीहरूलाई झम्टिहाल्ने स्वभाव भएका प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक फेरि पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, रासोपा सभापति रवि लामिछाने जो अहिले हिरासतमा रहेका छन्, रवि लामिछाने र प्रचण्ड विरुद्ध आगो ओकलेका छन्। एकपटक फेरि उनी आक्रामक रूपमा प्रस्तुत भएका छन् र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेलाई कमिलाको प्वाख पलाएपछिको अवस्थासँग तुलना गरेका छन्। कमिलाको प्वाख पलाएपछि के हुन्छ त्यही अवस्था हुन्छ भनेर पनि उनले कडा टिप्पणी गरेका छन् र सरकार ढलिहाल्छ, आजै ढल्छ, भोलि नै ढल्छ भन्ने किसिमका जुन किसिमका टीका टिप्पणीहरू भइरहन्थे, जुन किसिमका भविष्यवाणीहरू हुन्थे, सरकार बनेकै मितिदेखि नै त्यो किसिमका टीका टिप्पणी हुन थालेका थिए र यसको पनि कडा शब्दमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिकार गरेका छन्। उनले योभन्दा अगाडि आफू मात्रै बोल्थे भने अहिले भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई साक्षी राखेर नै यो सरकार पूर्ण कार्यकाल जाने दाबी गरेका छन् र उनले प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरूमा हामीले यो गर्यौँ, त्यो गर्यौँ, यसो गर्छौँ, त्यसो गर्छौँ, योजनाहरूमा जुन किसिमका कुराहरू हुने गर्थे, हुने गर्छन्, त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण एउटा कुरा हुने गर्छ, उनका प्राय अभिव्यक्तिहरूमा छुट्ने गर्दैन कि यो सरकार पूर्ण कार्यकाल जान्छ र म यति महिनापछि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्छु र त्यसको पुनरावृत्ति नहुने कुरै भएन। त्यसमाथि देउवाको उपस्थिति भएको अवसरमा र देउवालाई साक्षी राखेर नै सरकारको आयु पुरै छ भनेर पनि उनले दाबी गरेका छन् र यसलाई बिम्बात्मक बनाउँदै उनले भनेका छन्, झिङ्गाको सरापले डिङ्गा मर्दैन, जे जतिले जसले यो सरकार ढलिहाल्छ भनेर आश गरेर बसेका छन् उनीहरूले आश गर्दैमा सरकार ढलिहाल्दैन र झिङ्गाको सरापले डिङ्गा मर्दैन, उनको भनाइ थियो। साथै राणा र राजापछि महत्त्वपूर्ण शक्ति भनेका कङ्ग्रेस र एमाले नै हुन् र कङ्ग्रेस र एमाले नै यो देशलाई पार लगाउँछन्, यो देशका समस्याहरूको समाधान गर्छन्, समुन्नति ल्याउँछन्, समृद्धि ल्याउँछन्, विकास गर्छन् र सुशासन कायम गर्छन् भन्ने दाबी पनि उनले गरेका छन्। यद्यपि विकास छैन, समुन्नति छैन, सुशासन भएन, पारदर्शिता भएन, लोकतन्त्र भनिएको व्यवस्था लोकतन्त्र जस्तो भएन भनेर चौतर्फी रूपमा विरोध भइरहेको अवस्थामा, आलोचना भइरहेको अवस्थामा नेताहरूमा लोकतान्त्रिक संस्कार भेटिएन, दूर टाढा टाढासम्म दूरबीन लाएर खोज्दा पनि भेटिएन। उनीहरूले लोकतन्त्र भनेका छन् तर अभ्यास अधिनायकवादी छ, लोकतान्त्रिक चरित्र कहीँ कतै भेटिएन भनेर गुनासो भइरहेको अवस्थामा सुशासन र समृद्धिको नारा पनि एकपटक फेरि दोहोऱ्याएका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले। दर्शकवृन्द, ठ्याक्क मौका भेट्ने बित्तिकै चम्टिहाल्ने स्वभाव अनुरूप अनुकूल नै प्रधानमन्त्री केपी शर्मा ओलीले दुईजना विरोधीहरू जो सत्ता सहयात्री नै हुन्, यद्यपि रवि र प्रचण्डवाला सरकारको चुरीफुरीको संज्ञा पनि दिएका छन्, यद्यपि त्यो सरकारका मुख्य निर्माता, त्यसका सञ्चालक, पर्दा पछाडिका सञ्चालक सम्पूर्ण प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। तर अब दुई धार भइसकेपछि यो किसिमका टीका टिप्पणीहरू, आरोप प्रत्यारोपहरू, व्यङ्ग्यहरू, कटाक्षहरू यो स्वाभाविक नै भइराखेको छ नेपालको राजनीतिमा। र पछिल्लो समय विशेष गरेर प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा तीखा तीखा टिप्पणीहरू, आरोप प्रत्यारोपहरू चलि नै राखेका छन्। यो श्रृङ्खला अब कहाँ पुगेर रोकिन्छ त्यसको भने प्रतीक्षा रहनेछ।
नेपाली कङ्ग्रेसका सभापति र मेरा आधा शताब्दीदेखिका अटुट मित्र शेरबहादुर देउवाज्यू, हाम्रो भेट 50 वर्ष अघि जेलमा भएको थियो। त्यस बेलादेखि हामी आफ्नो आफ्नो ढङ्गले आफ्ना आफ्ना ठाउँमा सामाजिक परिवर्तनका लागि, सामाजिक न्याय र समानताका लागि, सुशासन र विकासका लागि प्रयासरत छौँ, सङ्घर्षरत छौँ। म उहाँलाई विशेष अतिथिको रूपमा सम्बोधन गर्न चाहन्छु र सर्वोपरि रूपमा मेरा अत्यन्त आदरणीय प्रिय मित्रका रूपमा सम्बोधन गर्न चाहन्छु। आज शेरबहादुरजी नेपाली काङ्ग्रेसको सभापतिज्यू यहाँ हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष म यहाँ छु। यिनै दुईटा पार्टी हुन् पुराना पार्टी भनेको। पार्टी नभने पनि हामीभन्दा अगाडिदेखि राजा पार्टी थियो, राणा पार्टी थियो। हामीले सङ्घर्ष गर्दै गयौँ, राणा तन्त्रलाई पनि फाल्यौँ, राजतन्त्रलाई पनि फाल्यौँ। यी दुईटै राजाहरूलाई मौका मिलेका बखत अधिकार वञ्चित गरेर अलिक थान्कामा राखेकै हो। राजाहरू खुब कराउँछन् हामीलाई चाहिँ थान्कोमा राखेका थिए भनेर। प्रधानमन्त्री भएका बेला शेरबहादुरजीलाई थुनामा राखेका होइन। अनि त्यति बेलाका राजा ज्ञानेन्द्र शाहले, अस्ति भर्खरको कुरा होइन यो, प्रधानमन्त्री भएका बेला माघ 19 को, त्यो त 17 सालको जस्तै घोषणा थियो, 17 सालको जस्तै व्यवहार थियो र एउटा अख्तियार पनि छोडेर एउटा नक्कली आयोग बनाएको थियो राजनीतिक नेताहरूलाई फसाउनका लागि। यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। कमिलो वा समय सिद्धियो भने पखेटा पलाउँछ, अनि प्वालबाट निस्केर fat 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 उड्छ, अनि त्यो माथि के नामको एउटा चरो हुन्छ, त्यसले टप्प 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 हतार हतार टप्प टप्प पार्दै हुलै चराएर टप्प टप्प पार्छ। त मौत आती है तो चिट्टी के पैर उगाते हैं। आयु पुग्यो भने पखेटा पलाउँछ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार, कुनै सीमा रहेन।
हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो? जनताले भन्न थाले। त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायौँ, संयुक्त सरकार। सरापै सरापै छ, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सराप्या सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिङ्गाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। तर त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने। अब यी सबै कुराहरू यसैभित्र पर्छन्। अर्थ असमानता भोग्दा भोग्दै, अन्याय भोग्दा भोग्दै, अपमान भोग्दा भोग्दै, छुवाछुत भोग्दा भोग्दै कोही खुसी हुन सक्ला, कोही सुखी हुन सक्ला।
दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एउटै कार्यक्रममा सहभागी भएका छन् र यो बाहिरिँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली। शेरबहादुर देउवाले खासै त्यति महत्त्वपूर्ण कुराहरू, राजनैतिक अर्थ राख्ने कुराहरू नबोले पनि केपी शर्मा ओलीले भने आफ्नो स्वभाव अनुकूल नै छेडखानी गरेका छन् प्रचण्ड र रवि लामिछानेमाथि।